4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेलद्वारा काठमाडौँ तराई मधेस द्रुत मार्गको अवलोकन, तोकिएको समय अवधिभित्र काम सम्पन्न गर्न सेनालाई निर्देशन। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाको 25औं स्थापना दिवसलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन, कानून निर्माणका लागि सरकारले अध्यादेश ल्याएको विचार व्यक्त। संसदलाई प्रभावकारी बनाउन सरकारलाई चार दलका सचेतकको आग्रह, कानून निर्माणलाई प्राथमिकतामा राखी अघि बढ्ने सहमति। पूर्व प्रधानमन्त्री खान भ्रष्टाचारको मुद्दा दोषी ठहर, खान सहित उनको श्रीमतीलाई 14 वर्षको जेल सजाय। र फ्रेन्चाइज कबड्डी आजदेखि काठमाडौँमा सुरु। खेल राष्ट्रिय खेलकुद परिषदको कबड हलमा 6:30 बजेबाट सुरु हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको अवलोकन भ्रमण गर्नुभएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत द्रुत मार्गको अवलोकन भ्रमण गर्न उहाँ मकवानपुरको बकैयामा पुग्नु भएको छ। उहाँले आयोजनालाई तोकिएको समय अवधिभित्र पूरा गर्न उच्च मनोबलका साथ काम गर्न सेनालाई निर्देशन दिनुभएको छ। काठमाडौँ, ललितपुर, मकवानपुर हुँदै बाराको निजगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने द्रुत मार्ग निर्माणपछि मुलुकको विकास र समृद्धिमा ठूलो योगदान पुग्ने अपेक्षा राखिएको छ। उहाँले बकैया 11 लेन डाँडामा निर्माण भइरहेको द्रुत मार्गको सुरुङ अवलोकन गरी निर्माणबारे जानकारी लिनुभएको छ। नेपाली सेनाको प्रतिनिधिले अहिलेसम्म भएका प्रगति र निर्माणको अवस्थाबारे राष्ट्रपति पौडेललाई जानकारी गराउनु भएको थियो। मकवानपुरमा अवलोकन गरेपछि हेलिकप्टरबाटै बारामा भइरहेको कार्यमा जानकारी लिन उहाँ निजगढतर्फ जाने र त्यहाँबाट काठमाडौँ फर्कने कार्यक्रम रहेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कानून निर्माणको काम रोक्नका लागि नभई काम गर्नका लागि अध्यादेश ल्याइएको बताउनु भएको छ। आज काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाको 25औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। अहिले सरकारले काम गर्नका लागि अध्यादेश ल्याएको बताउँदै कतिपयले यसको विरोध गर्न खोजिरहेकोमा उहाँले आपत्ति समेत जनाउनु भएको छ। उहाँले 2 महिनासम्म देशका कामहरू रोकेर राख्न नमिल्ने बताउँदै देशका लागि 2 महिनाको समय धेरै नै महत्त्वपूर्ण रहेको समेत बताउनु भएको छ। उहाँले विकासका काम अघि बढाउने र जनताको सेवा गर्ने व्यवसाय मैत्री सकारात्मक कानूनहरूको निर्माण जरुरी रहेको बताउनु भएको छ।
कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ। अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ। उद्यमी व्यवसायीहरू अहिले पनि तडपिएका छन्, उनीहरूलाई अप्ठ्यारो नीति, हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन। रोक्न कानुन बनेका छन् भने त्यस्ता कानुनलाई फेर्न पर्दछ र हामीले कामलाई अगाडि बढाउने, विकासलाई अगाडि बढाउने, जनतालाई सेवा पुर्याउने र व्यवसायीलाई मद्दत पुग्ने सकारात्मक कानुनहरू परिवर्तन गर्नुपर्दछ।
प्रधानमन्त्री ओलीले नेपाली जनतालाई अब गरिब छोडिरहन नसक्ने बताउनु भएको छ। उहाँले आत्मविश्वासका साथ अघि बढे गरिबी निवारण सम्भव रहेको बताउँदै सम्पूर्ण जनता अधिकार सम्पन्न हुनुपर्ने र अधिकारको निर्बाध उपयोग गर्न पाउनुपर्ने समेत बताउनु भएको छ। सोही कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले खुट्टा नकमाइकन ढुक्कले जलविद्युत क्षेत्रमा लगानी गर्न सबैलाई आग्रह गर्नुभएको छ। उहाँले मुलुकको अवरोध गरेका सबै कुरा फुकाउँदै अगाडि बढेको समेत बताउनु भएको छ। उहाँले सरकार निजी क्षेत्रसँग मिलेरै अगाडि बढ्ने बताउँदै डर नमानी खुट्टा नकमाई जलविद्युतमा लगानी गर्न आग्रह गर्नुभएको छ।
यसो हेर्दा छोटो अवधि, ठुलो धनराशि खर्च हुने, तर असम्भव भन्ने केही पनि नरहेको। हिजोको दिनमा यो लक्ष्य लिएको भए सायदै लक्ष्य प्राप्तिका लागि समस्या थियो होला। आज हाम्रा पूर्वाधारहरू बनिसकेका छ र हाम्रो स्रोतको अधिकतम प्रयोग गर्न सकेनौँ, हामीहरूले उत्पादन बढाउन सकेनौँ र उत्पादन बिक्री गर्न सकेनौँ भने, कुनै पनि क्षेत्रको उत्पादन बिक्री गर्न सकेनौँ भने हामी समृद्ध ल्याउन सक्दैनौँ। त्यस कारणले रोजगारी सिर्जना गर्न, समृद्धि ल्याउन यो क्षेत्र अहिले तत्कालै अगाडि बढाउन सकिने क्षेत्र देखेर सम्मान्यज्यूको निर्देशनमा हामीहरूले यो 28,500 मेगावाट को लक्ष्य लिएका छौँ। यसले यो लक्ष्यलाई सफल पार्न यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई लाग्दछ र म आग्रह पनि गर्न चाहन्छु। समस्याहरू छन्, समस्याको समाधान हामीहरूले गर्ने, कोही आएर गरिदिँदैन। तपाईँ हामी मिलेरै समस्याको समाधान गर्ने हो। अहिले सरकार र प्रतिपक्ष जे भने पनि हामी सांसदहरूले, जनप्रतिनिधिहरूले समृद्धिका लागि, सुशासनका लागि, रोजगारी सिर्जना गर्नका लागि नै काम गर्ने हो। त्यस कारणले आफ्ना धारणाहरू हुन सक्छन्, तर लक्ष्य भने एउटै हो। त्यसो भएको कारणले यहाँहरू ढुक्क भएर लगानी गर्नुहुन आग्रह गर्न चाहन्छु। केही समस्याहरू यहाँहरूले राखिसक्नु भएको छ, सम्मान्यज्यूले पनि बोल्नु हुने नै छ। यी समस्याहरू हामीहरूले राम्ररी बुझेका छौँ। यही समस्याहरू चिर्नका लागि जस्तै पिपिएका कुरा गर्नुभयो, पिपिए रोकिँदैन। लक्ष्य छ भने अब पिपिए रोकिने कारण छैन। यहाँहरूका केही समस्याहरूका रूपमा आएका कुराहरू पनि यहाँहरूले राख्नुभयो। यी सबै समस्याहरूको समाधान गरेर यो सरकार अगाडि बढ्छ। नीतिमा सुधार गर्नु पर्यो भने नीतिमा सुधार गर्छौँ। अहिले भर्खरै पनि निजी क्षेत्रलाई, मुलुकलाई हेरेर हामीहरूले चाहिँ समृद्धिका निमित्त ऐनहरूको संशोधन गरौँ। यस्ता राम्रा कामका लागि विवाद गर्नुपर्ने, रुवावासी गर्नुपर्ने कुनै पनि कारण छैन। सरकारले राम्रा कामका लागि आँखा चिम्लेर अगाडि बढ्छ। त्यसो भएको कारणले यहाँहरूले निर्धक्क भएर यस क्षेत्रमा लगानी गर्नुहुन म आग्रह गर्न चाहन्छु। लक्ष्य छ, लक्ष्य ठुलै छ। यो लक्ष्य प्राप्ति गर्नका लागि हिजो चाहिँ एउटा आयोजना बन्न 10 वर्ष लाग्थ्यो, आज बाटो पुगेको छ, पूर्वाधारहरू तयार भएको छ। यहाँहरूकै कारणले, सरकारका कारणले थुप्रै यस क्षेत्रमा अनुभवी व्यक्तित्वहरूको पर्याप्त मात्रामा हामीलाई आवश्यक पर्ने जनशक्ति प्राप्त भएको छ र एउटा आयोजना राम्ररी काम गर्न सक्यो भने 3 देखि 4 वर्षमा पूर्ण गर्न सकिन्छ।
उहाँले सरकार र निजी क्षेत्रको लक्ष्य एउटै रहेको बताउँदै समृद्धि, सुशासन, रोजगारी सिर्जना गर्ने समेत बताउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको विषयमा सुनवाई गर्न सर्वोच्चले ढिलासुस्ती गरेको भन्दै संसदीय समितिको ध्यान आकर्षण गराउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा संसदीय मामिला समितिको बैठकमा उहाँले सो ध्यान आकर्षण गराउनु भएको हो। उहाँले संवैधानिक आयोगहरूको सम्बन्ध सर्वोच्च अदालतले गर्ने निर्णयहरू ठिक ढङ्गले नभएको भन्दै समितिको ध्यान जानुपर्ने बताउनु भएको छ। उहाँले सर्वोच्चले शक्ति पृथकीकरण सिद्धान्त बमोजिम संसदले बनाएको कानूनमा लामो समय नकुर्ने तर संवैधानिक आयोगका सवालमा वर्षौं कुर्नुपर्ने कुरा रहस्यमय भएको बताउनु भएको छ।
सम्मानित सर्वोच्च अदालतले यस्ता विषयहरूका सन्दर्भमा ठिक ढङ्गबाट, ठिक समयमा, ठिक प्रकारले न्याय सम्पादन हुने कुरा गरिनुपर्छ। यो कुरा किन ढिलो भयो भन्ने प्रश्न यहाँ जे उठेको छ, राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीज्यूहरूले उठाएको विषय यो गम्भीर विषय हो र यसमा हामीले पनि ध्यानाकर्षण हाम्रो पनि भएको छ।
संसदले कानुन बनाउने राइट्स हो। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम संसदले बनाएको कानुनमा न्यायपालिकाले धेरै लामो समय कुर्दैन, तत्कालका तत्काल त्यसलाई चाहिँ अस्वीकार गर्ने, रोक्ने त्यस प्रकारको फैसलाहरू हामी सुनिरहेका छौँ, आदेशहरू सुनिरहेका छौँ। तर न्याय निरूपणको कयौँ प्रक्रियाहरूमा संवैधानिक आयोगसँग, पदाधिकारीसँग जोडेका यी विषयहरूसँग गाँठो कहाँबाट किन पार्न खोजिँदैछ, यो गम्भीर विषय हो। सदन यो समितिकोमा उठेको विषयलाई हामीले पनि गम्भीरताका साथ ग्रहण गर्नुपर्छ। म मान्य सभापतिज्यू, यो म ध्यानाकर्षण पनि गराउन चाहन्छु।
सो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राज्य पक्षबाटै मानव अधिकार हनन भइरहेको बताउनु भएको छ। उहाँले मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन 13% मात्र हुनुले राज्य मानव अधिकार रक्षाका लागि संवेदनशील नभएको स्पष्ट भएको समेत बताउनु भएको छ। उहाँले मानव अधिकार आयोगका सिफारिस कार्यान्वयनका लागि हरेक प्रकारका मेकानिजमहरूको प्रयोग गर्न जरुरी रहेको बताउनु भएको छ।
मानव अधिकारको क्षेत्र धेरै फराकिलो छ, धेरै ठुलो छ। हामीले चाहिँ मानव अधिकारकै अवस्थालाई राष्ट्रिय मानव अधिकार आयोगले मात्रै हेर्न भ्याउँदैन कि भनेर हामीले राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय मधेसी आयोग लगायतका आयोगहरू पनि हामीले परिकल्पना गरेका छौँ। त्यसले गर्दा यो जुन अहिले उजुरीको जुन अवस्था यहाँले डाटा दिनुभयो, वास्तवमा यो अत्यन्तै डरलाग्दो भयो। अहिले पछिल्लो समयमा 81-82 को जुन तथ्याङ्कका आधारमा हेर्ने हो भने देशैभरि 4057 वटा उजुरीहरू अनुसन्धान हुन बाँकी छ भनेर भन्नुभएको छ। यति ठुलो सङ्ख्या यो मानवाधिकार आयोगले पनि यो कहिलेसम्म टुङ्ग्याउने हो? कति वर्ष पुरानोका यो उजुरीहरू उनीहरू? हामीले अब भन्न त अघि कुरा उठ्यो, सर्वोच्चले पनि कहिलेसम्म गर्ने भन्ने कुरा उठायौँ। मानवाधिकार आयोगले कहिलेसम्म गर्ने, यसको पनि त एउटा कार्ययोजना होला नि, हैन? यसमा चाहिँ सचिवजीले अब राख्ने क्रममा पनि भन्नुभयो यति धेरै धेरै उजुरीहरू छन्, कहिलेसम्म गर्ने? अब त्यो मानवाधिकार, त्यो मलाई मेरो मानवाधिकार हनन भयो भनेर उजुरीकर्ताले कहिले न्याय पाउने हो?
नेपाली कंग्रेसका सांसद जीवन परियारले मानव अधिकारको क्षेत्र ठूलो र फराकिलो भएको कारण मानव अधिकार आयोगले मात्र काम गर्न नसक्ने धारणा राख्नु भएको छ। उहाँले मानव अधिकारको अवस्था हेर्नकै लागि अन्य संवैधानिक आयोगहरूको परिकल्पना गरिएको बताउनु भएको छ। उहाँले मानव अधिकार आयोगले उजुरीहरूको टुङ्गो समयमै गर्न नसक्दा समस्या भएको बताउनु भएको छ।
अब यहाँहरूले गर्नुभएको यो दुःखलाग्दो कुरा छ कि 13%, जम्मा जम्मी 13% मात्रै यहाँहरूको सिफारिस चाहिँ नि कार्यान्वयन भएको छ। यो डरलाग्दो कुरा हो। यो भनेको के हो भने यो राज्य मानवाधिकारको संरक्षण गर्दैन, यो राज्यलाई जनताको त्यो अविच्छिन्न मानवाधिकारसँग यसको संवेदनशीलता छैन भन्ने हो। अब यो हामी यसको कथा मात्रै भनिरहने कि यसको कार्यान्वयन गराउनेतिर पनि लाग्ने, त्यसको मेकानिजम के? मलाई एउटा कुरा यो स्पष्ट पारिदिनु पर्यो। नेसनल मेकानिजमबाट हुँदैन भने हामीसँग इन्टरनेसनल, रिजनल अरू के मेकानिजमहरू छन्, त्यहाँ पनि काम गर्नु पर्यो। होइन भने मानवाधिकार जहिले पनि बलियाले निर्धाको राज्यले मूलत अघि यहाँले मान्य सदस्यज्यूले केही संस्थाहरूको नाम पनि लिनुभयो, मैले ती संस्थाहरूभन्दा पनि मूलत धेरै आजसम्म हामीले देख्दाखेरि धेरै मानवाधिकारको हनन राज्यका संरचना शक्तिबाटै हुने गरेको देखिन्छ। यद्यपि फेरि व्यक्तिगत रूपमा नहुने भन्ने रहँदैन, तर मूलत ती घटनाहरूमा किन रिकमेन्डेसन सिफारिस राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस सरकारले कार्यान्वयन गर्दैन र हामी यसरी दुखेसो गर्नुपर्छ भने अनि यो देशमा यो देशको लोकतान्त्रिकरण कहिले हुन्छ, यो देशमा संविधानको राज कहिले हुन्छ, यो देशमा विधिको शासन कहिले हुन्छ र यो देशको जनताले म सुरक्षित छु भनेर कहिले महसुस गर्ने?
समिति बैठकमा राष्ट्रिय मानव अधिकार आयोगले गरेका काम कारबाहीका सम्बन्धमा छलफल भएको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रमुख तथ्याङ्क अधिकारी मधुसूदन बुर्लाकोटीले नेपालमा भाषा र जातजातिको संख्या बढिरहेका कारण जातीय आयोग गठन गर्न माग गर्नुभएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रमुख आतिथ्य अधिकारी बुर्लाकोटीले सो माग गर्नुभएको हो। उहाँले जात जातिको संख्या बढ्दा निर्वाचन आयोगमा रहेका क्लस्टर र तथ्याङ्क कार्यालयमा सूचीकृत जातिहरू नमिल्दा समस्या भएको बताउनु भएको छ। उहाँले जनजाति र मधेस समुदायबाट टुक्रिएर नयाँ भाषा तथा जाति बनेको समेत बताउनु भएको छ। उहाँले 2068 सालमा 125 जाति रहेकोमा 2078मा पुग्दा बढेर 142 पुगेको उल्लेख गर्नुभएको छ।
68मा 125 र अहिले 142 वटा जाति भएको छ। त्यसै गरी भाषिक समूह पनि बढ्दो क्रममा छ। म हजुरलाई यहाँ यसको खास कारण चाहिँ के हो भने जातिगत रूपमा भएपछि आरक्षण अहिले 142 आरक्षणका सुविधा लगायत र विभिन्न चाहिँ आफ्नो स्वतन्त्र पहिचान खोज्ने ट्रेन्ड अहिले बढ्दो छ। कतिपय अदालतबाट आदेश भएर कतिपय विभिन्न कारणले यो जाति बढेको छ। र यसले गर्दाखेरि चाहिँ अहिले पछिल्लोचोटि के देखिन्छ भने अब यो निर्वाचन आयोगको तथ्याङ्क, निर्वाचन आयोगमा जुन त्यो चाहिँ हाम्रो क्लस्टर छ, त्यो क्लस्टरमा भएको जाति र हामी कहाँ भएको जाति नमिल्ने मिलिरहेको छैन। तथ्याङ्कमा आएको उहाँहरूको ऐनमा सीमित जाति छ, पछि जाति थपियो नि त, अहिले 125 142 भयो, त्यो त्यतिखेर त्यो कारणले समस्या भएको छ। र यो समस्या चाहिँ तपाईँको चाहिँ अब मधेसी जनजाति जनजाति परिषद ऐनले पनि समस्या भएको छ। त्यसैले यसलाई चाहिँ तत्काल समाधान गर्न सकिएन भने यसले जाति र भाषाको सङ्ख्या बढ्न खोज्ने थोरै सानो सानो समूह आउँछ। त्यसो गर्दा तत्कालै जाति र भाषिक आयोग गठन गरेर।
सोही बैठकमा राष्ट्रिय योजना आयोगका सदस्य आरपी बिछाले नेपालको जनसंख्या निरन्तर घटिरहेको बताउनु भएको छ। उहाँले जनसंख्या घट्ने क्रममा रहे पनि सक्रिय उमेर समूहको जनसंख्या सबैभन्दा बढी रहेको उल्लेख गर्नुभएको छ। उहाँले नेपालमा 15 देखि 64 वर्ष उमेर समूहको जनसंख्या 65% रहेको समेत बताउनु भएको छ। समितिले हिजो संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गरेको थियो। संसदका प्रमुख चार दलका प्रमुख सचेतकहरूको बैठकले संसदलाई प्रभावकारी बनाउन सबै दलहरू एक ठाउँमा उभिएर काम गर्ने निष्कर्ष निकालेको छ। सिंहदरबारमा भएको सो बैठकले निष्कर्ष निकालेको एमाले प्रमुख सचेतक महेश बर्तौलाले बताउनु भएको छ। सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरू छिटो छरितो ढंगबाट कानून निर्माणको तहमा पुर्याउन संसदीय दलहरूले भूमिका खेल्ने विषयमा छलफल भएको समेत बताउनु भएको छ। उहाँले सरकारले संसदमा ल्याएका विधेयकहरू संसदले पूर्णता नदिँदा वर्षौं होल्ड भएर बस्ने समस्यालाई हल गरेर जान प्रमुख चार दलहरूबीच सहमति भएको बताउनु भएको छ। उहाँले कानून निर्माणको सबलमा संसद अब्बल छ भनी प्रमाणित गर्नको लागि आवश्यक छलफल र सहकार्य गर्दै अघि बढ्ने विषयमा समेत छलफल भएको बताउनु भएको छ।
हाम्रो आजको छलफलको निष्कर्ष भनेको यस्तो बसाइ निर्मित गर्ने र संसदको प्रभावकारिता हासिल गर्न र विधेयक निर्माणमा संसद अब्बल छ भन्ने कुरा स्थापित गराउनका लागि सिङ्गो दलहरू चाहिँ एक ठाउँमा उभिएर काम गर्ने भन्ने कुराको हाम्रो एउटा चाहिँ एक प्रकारको त्यो छलफलको निष्कर्ष भयो। त्यस बमोजिम हामीले आजको बैठक एन्डिङ गर्यौँ। यो प्रक्रिया अब चल्ने विषय भयो। आज हामीले मुख्यतया पहिलो यो छलफलको श्रृङ्खलामा हामी चारवटा दलका, मुख्य चारवटा दलका हामी प्रमुख सचेतकहरू बस्यौँ। अरू साथीहरूसँग पनि एवं रीतिले हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। पहिलो कुरा चाहिँ एक प्रकारको हामी बिचमा सामान्य चाहिँ छलफल चाहिँ ओपन अप गऱ्यौँ, छलफललाई विषयवस्तुलाई अगाडि राख्यौँ र आगामी दिनहरूमा अरू साथीहरूलाई पनि सँगै लिएर सिङ्गो हाउसको प्रभावकारितामा चाहिँ हामी अगाडि बढ्छौँ। सरकारले पनि यसलाई संसदलाई अधिकतम बिजनेस दिने कुरामा तयार छ। सरकारले दिएको बिजनेसमा चाहिँ हाउसले स्वाभाविक प्रक्रियामा छिटो छरितो, अब सामान्यतया हुन त समिति र हाउसमा पार्लियामेन्टमा सत्तापक्ष मेजोरिटीमा हुन्छ। मुख्यतया मेजोरिटीमा हुने शक्तिले त्यसलाई भोलि बहुमत र अल्पमत कुरा आउँदाखेरि बहुमत कुरा स्वाभाविक प्रक्रियाबाट हामी त्यसलाई इजिली निष्कर्षमा पुर्याउन त सक्छौँ। तथापि पनि संसदीय काम प्रक्रियाहरूमा सबै दललाई एक ठाउँमा लिएर कानुन निर्माण चाहिँ सबैको कानुन निर्माणमा सबैको अपनत्व हासिल गर्ने, सिर्जना गर्ने, त्यस प्रकारको वातावरण बनाउने हाम्रो कोसिस हो।
बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरे, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको सहभागी रहेको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले ऐन तथा नियमावली उल्लङ्घन गरेमा हेलो स्वास्थ्य कल सेन्टर 115मा जानकारी गराउन सबैलाई अनुरोध गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री नियन्त्रण गर्न बनेको ऐन तथा नियमावली उल्लङ्घन भएको पाइएमा मन्त्रालयको हेलो स्वास्थ्य कल सेन्टर 115 मा जानकारी गराउनु हुन सम्बन्धित सबैलाई अनुरोध गरेको हो। सरकारले मातृ शिशु मैत्री अभियान अन्तर्गत सम्पूर्ण सरकारवालाहरूलाई स्तनपानको संरक्षण, प्रवर्धन र सहयोग गर्दै स्तनपानलाई निरुत्साहित गर्ने वस्तुहरूको अनुचित बजारीकरणलाई नियन्त्रण गर्न आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री नियन्त्रण ऐन 2049 तथा नियमावली 2051 ल्याएको मन्त्रालयले जनाएको छ। उक्त ऐन र नियमावलीको कार्यान्वयन गर्न मन्त्रालय प्रतिबद्ध रहेको र सबै सरोकारवालालाई सो ऐन तथा नियमावली प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउनु हुन मन्त्रालयले विज्ञप्ति मार्फत अनुरोध गरेको छ। गृह मन्त्रालयले भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति सरकारका नाममा फिर्ता ल्याउन सक्रियता बढाएको छ। त्यस क्रममा सर्वोच्च अदालतबाट जफत हुने भनेर फैसला भएका घर जग्गा सरकारका नाममा ल्याउने प्रस्ताव गृह मन्त्रालय मार्फत मन्त्री परिषद पठाइएको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक सुरेश पन्थीले जानकारी दिनुभएको छ। 5 जना पूर्व प्रशासक र आपराधिक गतिविधिबाट एक भारतीले नेपालमा खरिद गरेको घर जग्गा जफतका लागि प्रस्ताव पठाइएको उहाँले बताउनु भएको छ। अदालतबाट सो सम्बन्धी भएका फैसलाको लगत सङ्कलनका लागि शाखा अधिकृतको नेतृत्वमा 5वटा समूह बनाएर कार्यक्षेत्रमा खटाएको समेत उहाँले बताउनु भएको छ। महानिर्देशक पन्थीले सम्पत्ति जफत सम्बन्धी विभिन्न अदालतबाट 3500 फैसला भएको जानकारी दिनुभएको छ। उहाँले 2 अर्ब रुपैयाँ भन्दा बढीको सम्पत्ति जफतको तयारी भइरहेको समेत बताउनु भएको छ। पहिलो चरणमा 5 पूर्व प्रशासकले भ्रष्टाचारबाट आर्जन गरेको काठमाडौँ उपत्यका विभिन्न स्थानमा रहेको सम्पत्ति जफतको प्रक्रिया अघि बढाइएको उहाँले जानकारी दिनुभएको छ। विभागका अनुसार पूर्व प्रशासक, कर्मचारी तथा परिवारका सदस्यहरू आमोनन्द मिश्र, सरस्वती ढुङ्गाना, मुरारी बहादुर कार्की, केशव जङ खड्का र रामात्रा चतुर्वेदीको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेको घर जग्गा जफात गर्ने प्रक्रिया मन्त्री परिषदमा पुगेको बताइएको छ। यस्तै आपराधिक गतिविधिबाट एक भारतीले नेपालमा खरिद गरेको घर जग्गा पनि जफतका लागि मन्त्री परिषद प्रस्ताव पेश भएको जनाइएको छ। राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन प्रतिशत 0 रहेको आयोगका सदस्य मिहिर ठाकुरले बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा आयोगका सदस्य मिहिर ठाकुरले सो जानकारी गराउनु भएको हो। आयोगको वर्तमान राम्रो कार्यकालको सिफारिस कार्यान्वयन प्रतिशत 0 रहेको बताइएको छ। आयोगका अध्यक्ष तपबहादुर मगरले सिफारिस कार्यान्वयन अवस्था कमजोर रहेको बताउनु भएको छ।
र हामीले गरेर सिफारिस गरेर सरकारमा चाहिँ जुन जुन निर्णय गरेका छौँ त्यसको सिफारिस गरेर सरकारमा पठाइराखेका छौँ। सरकारबाट पठाएकोमा त्यसबाट चाहिँ कार्यान्वयनको चाहिँ अवस्था चाहिँ अलिकति सोच्ने अवस्थामा छ र काम भइसकेको छैन। यसपालि हामीले हेर्दाखेरि पूर्ण कार्यान्वयनको अवस्था चाहिँ 13.66% मात्र छ। त्यसकारण चाहिँ नि कार्यान्वयनको अवस्था छैन। यो कार्यान्वयनको लागि गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ मन्त्रीपरिषदमा चाहिँ एउटा समिति पनि गठन भएको छ। त्यसमा हाम्रो समिति पनि जान्छ। त्यस समितिबाट पनि उत्साहजनक आएको छैन। किनभनेदेखि कार्यान्वयन भइसकेको अवस्था छैन। यही कुराहरू चाहिँ हामीले सामान्यज्यू प्रधानमन्त्रीज्यू समक्ष पनि केही दिन अघि हाम्रो जुन सबै गतिविधि छ त्यो सबै कुरामा चाहिँ छलफल होस् भनिकन अनुरोध गरेका थियौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि अर्थमन्त्री सहित राखिकन मुख्य सचिवहरूको उपस्थितिमा छलफल भएको थियो। त्यसमा पनि हामीले कुराहरू राख्यौँ र अर्थमन्त्रीज्यूले अब केही हामी चाहिँ उयो दिन सकिन्छ कि जुन क्षतिपूर्ति रकम भएको छ त्यो चाहिँ दिन कोसिस हेरौँ नि भन्ने अवस्थामा चाहिँ आएको छ।
अध्यक्ष मगरले मानव अधिकार आयोग ऐन संशोधन विधेयक तयार गरेर पठाउँदा समेत सरकारले अगाडि नबढाएको गुनासो गर्नुभएको छ। उहाँले आयोगको अन्तर्राष्ट्रिय श्रेणी घटुवासम्मको विषय आएको र आयोगका सिफारिस कार्यान्वयन लगायत समयानुकूल संशोधन गर्ने गरी 3 महिना अगाडि नै विधेयक सरकारलाई बुझाइएको छ। मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले आफूलाई राजावादीसँग साँठगाँठ गरेको आरोपको अस्वीकार गर्नुभएको छ।
आज धनगढी पुग्नुभएका नेता रावलले सो आरोपको अस्वीकार गर्नुभएको हो। उहाँले राष्ट्रहितलाई केन्द्रमा राख्ने, सबैलाई समेटेर अघि बढ्ने समेत बताउनु भएको छ। एमाले आफूलाई राजावादीसँग साँठगाँठ गर्यो भन्नुभन्दा पनि आफ्नो पार्टीमा कस्ता कस्ता मान्छे छन् हेर्न समेत उहाँले सुझाव दिनुभएको छ। लुम्बिनी प्रदेश सरकारले माघे संक्रान्ति तथा माघ पर्वको अवसरमा माघ मिलन कार्यक्रम सम्पन्न गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा आज माघ मिलन कार्यक्रमको आयोजना गरेको हो। थारू, मगर, नेवार लगायतका समुदायको सांस्कृतिक पहिचान झल्कने झाँकी सहित प्रदेश सरकारले माघ मिलन कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा थारू समुदायको रैथाने खानाहरूको प्रवर्धन गरिएको थियो भने ढिक्री, खरिया, बरिया, फुलौरी लगायतका परिकारहरू समेत पकाइएको थियो। सो कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले माघ मिलन कार्यक्रमको उद्घाटन गर्दै मौलिक कला संस्कृतिको संरक्षणसँगै त्यसलाई आय आर्जनसँग जोड्ने गरी प्रदेश सरकारले कार्यक्रम बनाएको बताउनु भएको थियो। उहाँले माघे संक्रान्ति तथा माघी साँझ पर्व भएकोले लुम्बिनी प्रदेशमा रहेका थारू समुदाय लगायतका विभिन्न जाति बीचमा भावनात्मक सम्बन्ध बढाउने पर्वको रूपमा पनि लिन सकिने बताउनु भएको छ। 431 किलो रक्त चन्दन सहित सिन्धुपाल्चोकका ज्ञानबहादुर तिमल्सिना र काठमाडौँका रमेश थापालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार सिन्धुपाल्चोक बलेफी गाउँपालिका 8 का स्थानीय बासिन्दा तिमल्सिना र काठमाडौँ 14 का थापालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु प्रहरी टोलीले पक्राउ गरेको हो। तिमल्सिना र थापाले रक्त चन्दन कहाँबाट ल्याएका हुन् भन्ने बारेमा प्रहरीले अनुसन्धान गरिरहेको जनाइएको छ। यसअघि तस्करहरूले 2060मा भारतबाट अवैध रूपमा नेपालको अरण्यको सडक हुँदै चीनको खासामा रक्त चन्दन पुर्याउने गरेको प्रहरीको तथ्याङ्कमा रहेको छ। अवैध मानिएको रक्त चन्दन सहित तिमल्सिना पक्राउ परेपछि तातो पानी नाकाबाट तस्करीको रूपमा रक्त चन्दन निर्यात हुने गरेको तथ्य खुलेको छ। भारतबाट तिमल्सिना र उनको समूहले यसअघि पनि ठूलो परिमाणमा रक्त चन्दन खासातर्फ तस्करी गरेको समेत खुल्न आएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान प्रहरी कार्यालयका सूचना अधिकारी काजी कुमार आचार्यका अनुसार तिमल्सिना र थापालाई गैर कानुनी रूपमा अवैध वन पैदावार रक्त चन्दन कारोबार गर्न लागेको प्रहरीलाई गोप्य सूचना मिलेको समेत जनाइएको छ। प्रहरीले खोज तलास गर्दा तिमल्सिनालाई पेप्सी कोला स्थित डेराबाट उक्त परिणामको रक्त चन्दन सहित माघ 1 गते बेलुकी 7 बजे पक्राउ गरेको थियो। प्रहरीले उनीहरूलाई अहिले डिभिजन वन कार्यालय हात्तीसार काठमाडौँमा राखिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले जनाएको छ। अहिले घर निर्माण गर्दा आकर्षण घरको डिजाइनले मात्र पुग्दैन, त्यसका निम्ति आन्तरिक सजावट पनि महत्त्वपूर्ण मानिन्छ। घर बाहिरबाट काम गरेर थाकेर आएको बेला थकान मुक्त घरको वातावरण महत्त्वपूर्ण मानिन्छ। यसलाई सहयोग गर्ने गर्छ आन्तरिक सजावटले। यही आन्तरिक सजावटलाई ध्यानमा राखेर 4 अर्ब लगानीमा लुम्बिनी सेरामिक्स लिमिटेडले लेमिनार भिट्रिफाइड टाइल बजारमा ल्याएको छ। एक रिपोर्ट।
घर निर्माणपछि आन्तरिक सजावटका लागि टाइल उपभोक्ताहरूको रोजाइमा परेको छ। नेपालमा वार्षिक रूपमा अर्बौंको टाइल खरिद गरिने गरिन्छ। विदेशबाट आयात गरिने टाइलमा कमी आओस् भन्ने हेतुले लुम्बिनी सेरामिक्स लिमिटेडले आफ्नै टाइल उत्पादन गरी बजारमा ल्याएको छ। घरको लिभिङ रुम, बेडरुम, भान्सा कोठा, शौचालयको भुइँ, भित्ता, पार्किङ, घरको बाहिर आवरण सुन्दर बनाउँदा मार्बल, ग्रेनाइट टाइल अत्यधिक प्रयोग हुँदै आएको छ। त्यसैले पनि पछिल्लो समय टाइलको उपयोगिता बढेको छ। नेपाली बजारमा टाइलको लोकप्रियता र आयात गर्ने प्रचलनमा ध्यान राख्दै देशमा आधा दर्जनको संख्यामा टाइल कम्पनी स्थापना भइसकेका छन्। टाइलको यस्तो बढ्दो माग र बजार तथा व्यापक प्रतिस्पर्धाको माझमा सबैभन्दा कान्छो ब्रान्ड बनेर उदाएको छ लेमिनार।
लुम्बिनी सेरामिक्स लिमिटेडले उत्पादन गर्ने लेमिनार टाइल उपभोक्ताले पनि उत्तिकै रुचाएका छन्। नेपालमा लुम्बिनी सेरामिक्स भिट्रिफाइड टाइल उत्पादन गर्ने एकमात्र कम्पनी रहेको छ। यति मात्रै होइन, भार वहन जाँच, जलन जाँच, सेतोपना, चिल्लोपना आदिमा पनि लेमिनार टाइल्सलाई प्रतिस्पर्धा दिने अर्को नेपाली ब्रान्ड छैन। यो अद्वितीय कान्छो ब्रान्डको कुरा गर्दा बर्दियाको गुलरिया स्थित 12.5 बिघा जमिनमा फैलिएको युरोपेली गुणस्तरको अत्याधुनिक प्रविधियुक्त उत्पादन केन्द्र उद्योग र त्यहाँको प्रक्रिया जान आवश्यक छ। 4 अर्ब रुपैयाँ लागतमा स्थापित यो उद्योगले करिब 500 वटा भन्दा बढी आकर्षण डिजाइनमा लेमिनार उत्पादन गर्दै आएको छ। 8% मात्र पानी सोस्ने लेमिनार टाइल धेरै मान्छेमा प्रतिस्पर्धा उच्च कोटि रहेको छ। टाइलमा देशलाई आत्मनिर्भर बनाउने र विदेशी टाइलको विकल्प बन्ने अभिप्राय सहित स्थापना भएको लुम्बिनी सेरामिक्सको लेमिनारलाई ग्राहकले मन पराएकै कारण देशभर 100 डिलर मार्फत बिक्री वितरण भइरहेको छ। कम भन्दा कम धुलो तथा वायु उत्सर्जन गर्ने यो उद्योगले कुनै ढल वा केमिकल जन्य लेदो उत्पादन गर्दैन। लेमिनार टाइलको बजार मूल्य प्रति वर्गफुट 80 देखि 200 रुपैयाँसम्म पर्ने गरेको कम्पनीले जनाएको छ। गुलरियामा अवस्थित यो उद्योगमा कच्चा पदार्थ र टाइल उत्पादनका निमित्त फरक फरक भवन निर्माण गरेर कम्पनीले आफ्नो उत्पादनलाई बजारमा ल्याएको छ। कम्पनीले दाबी गरे अनुसार आफ्नो उत्पादनको रोजाइ भोलिका दिनमा उपभोक्ताहरूले कसरी लिन्छन् त्यो त हेर्न नै बाँकी छ। जी नेपाल 4K टेलिभिजनका लागि आशिष गुप्ताको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल निर्माण व्यवसायी महासंघले व्यवसायीहरूका माग र समस्यालाई सम्बोधन गर्न माग गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई ज्ञापन पत्र बुझाएको छ। सिमेन्ट र डन्डी उद्योगीहरूले मूल्यवृद्धि गरेको तथा भुक्तानी अभाव, सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनमा देखिएको म्याद थप सम्बन्धी कानुनी जटिलता हटाउन माग गर्दै मन्त्री दाहाललाई ज्ञापन पत्र बुझाएको महासंघका अध्यक्ष रवि सिंहले बताउनु भएको छ। उहाँले निर्माण व्यवसायीहरूका माग सम्बोधन गर्न सरकारलाई 15 दिने अल्टिमेटम दिएको समेत बताउनु भएको छ। उहाँले प्रधानमन्त्री, विकास मन्त्रालयका मन्त्री, सबै मन्त्रीहरू, राजनीतिक दलका अध्यक्षहरूलाई माग पूरा गर्न 15 दिने अल्टिमेटम सहित ज्ञापन पत्र बुझाइने बताउनु भएको छ। उहाँले व्यवसायीका माग सम्बोधन नभए महासंघले आगामी माघ 18 गते काठमाडौँको माइतीघर मण्डलामा धरना गर्ने घोषणा गरिसकेको बताउनु भएको छ। यसअघि महासंघ गत बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै आफ्ना मागहरू पूरा नभए माघ 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने बताइएको थियो। अध्यक्ष सिंहले त्यसपछि पनि माग सम्बोधन नभए माघ 21 गतेदेखि काठमाडौँ उपत्यका प्रवेश गर्ने पूर्वी पश्चिम नाका ठप्प पार्ने चेतावनी दिनुभएको छ।
नेपाल सरकारका मन्त्रीज्यूहरूलाई चाहिँ ज्ञापन पत्र बुझाउँदैछौँ। अहिले भर्खरै हामीले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका छौँ र मुख्य सचिवज्यूलाई हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ, भौतिक पूर्वाधार सचिवज्यूलाई बुझाइसकेका छौँ। अब 2 बजे उपप्रधान तथा सहरी विकास मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउँदैछौँ र सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि आजै ज्ञापन पत्र बुझाउने हामी प्रयासरत छौँ। यसै गरेर आज बढीभन्दा बढी नेपाल सरकारका मन्त्रीज्यूहरूलाई ज्ञापन पत्र बुझाउने र नेपालको राष्ट्रिय पार्टीका सभापतिज्यूहरूलाई पनि ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। भोलि 10:30 बजे हामीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूलाई ज्ञापन पत्र बुझाउँदैछौँ।
के विषयमा ज्ञापन पत्र?
यो हामीले सरकारलाई दिएको अल्टिमेटम 15 गतेभित्रमा चाहिँ हाम्रो मागहरू सम्बोधन नभएदेखि 18 गतेदेखि हामीले माइतीघर मण्डलामा धरना दिने, त्यसपछि आएर 20 गते सम्मान्य प्रधानमन्त्रीज्यूको निवास अगाडि धरना दिने र त्यसबाट पनि हाम्रो मागहरू सम्बोधन भएन भने 21 गतेदेखि हामीले काठमाडौँ प्रवेश गर्ने पूर्वी नाका र पश्चिम नाकालाई चाहिँ ठप्प पार्ने हाम्रो योजना छ। त्यो योजनाहरू अवगत गराउँदै हामीले चाहिँ अहिले नेपाल सरकारका मन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य उपप्रधान मन्त्रीज्यूहरू र विकास मन्त्रालयका मन्त्रीज्यू लगायत अरू मन्त्रीज्यूहरूलाई र मुख्य सचिवज्यूलाई त हामीले दिइसकेका छौँ, अरू सचिवज्यूहरूलाई पनि हामीले यस विषयमा जानकारी गराउँदैछौँ। उहाँले चाहिँ हामीलाई हाम्रा कुराहरू चाहिँ एकदमै जायज छ, हामीले उठाइरहेका छौँ र 15 गतेभन्दा अगाडि नै यो कुरा सबै सम्बोधन गर्ने गरेर हामीलाई सडकमा आउन नपर्ने अवस्था सृजना गर्ने प्रतिबद्धता जनाउनु भयो।
उहाँले त्यसपछि पनि सरकारले व्यवसायीहरूका माग सम्बोधन नभए राष्ट्रिय गौरवका आयोजना सहित सबै खालका निर्माण कार्य ठप्प पारी आन्दोलनका थप सशक्त कार्यक्रम घोषणा गरिने बताउनु भएको छ।
कृष्णनगर उद्योग वाणिज्य संघमा निर्वाचित नयाँ पदाधिकारीहरूले एक कार्यक्रमका बीच शपथ ग्रहण गरिएको छ। उद्योग वाणिज्य संघ कृष्णनगरको पुस 19 गते भएको निर्वाचनमा निर्वाचित पदाधिकारीहरूलाई हिजो मुख्य निर्वाचन अधिकृतले पद तथा गोपनीयताको शपथ दिलाउनु भएको हो। लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री भूमिश्वर ढकालको प्रमुख आतिथ्यतामा सो कार्यक्रम सम्पन्न भएको छ। सो कार्यक्रममा प्रतिनिधि सभा सदस्य सरोज अहमद फारूकी, पूर्व राज्य मन्त्रीद्वय ईश्वर दयाल मिश्र, वीरेन्द्र कुमार कानोडिया, पूर्व सांसद अभिषेक प्रताप शाह, पूर्व प्रदेश मन्त्रीद्वय जानकी प्रसाद यादव, अर्जुन केसी, प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्की, मुस्लिम आयोगका सदस्य अरसद मिर्जा, प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल, प्रमुख उपरीक्षक निरञ्जन दत्त भट्ट, रवि दत्त मिश्र, कुणाल प्रताप शाह, पूर्व अध्यक्ष रामकुमार गुप्ता, विजय कुमार कानोडिया, जाबेब खा, सञ्जय गुप्ता, सुशील श्रीवास्तव, ब्रह्मानन्द उपाध्याय, राजेन्द्र केडिया लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा नवनिर्वाचित अध्यक्ष शर्माले आफू व्यापारी उद्योगीहरूको पक्षमा रहने बताउँदै बीमा योजना लगायत अन्य महत्त्वपूर्ण कामहरू गर्ने बताउनु भएको छ। नयाँ कार्य समितिले सूचीकृत प्रत्येक व्यापारीको दुर्घटना बीमा संघका खातामा बाँकी बचेका रकमलाई फिक्स डिपोजिट गर्ने निर्णय गरेको सचिव श्रीसब अग्रवालले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको अदालतले पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुसरा बीबीलाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर गर्दै 14 वर्षको जेल सजाय सुनाएको छ। न्यायाधीश नारिस जावेद राणाले अभियोजन पक्षले आफ्नो मुद्दा प्रमाणित गरे सँगै खान दोषी ठहरिएको आदेशमा उल्लेख गरिएको बताइएको छ। खानकी पत्नी बीबीलाई 7 वर्षको जेल सजाय सुनाइएको छ। भ्रष्टाचार विरोधी अदालतले खानलाई राखिएको राजधानी इस्लामाबाद नजिकैको जेलमा भएको सुनवाईपछि फैसला सुनाएको हो। उनीहरूले मिलेर स्थापना गरेको अल कादिर ट्रस्ट नामक कल्याणकारी फाउन्डेसनका नाममा भएको आर्थिक अनियमितताका कारण उनीहरूलाई दोषी ठहर गरिएको फैसलामा उल्लेख छ। खान सन् 2023 को अगस्तदेखि जेलमा छन् र उनीमाथि 200 वटा मुद्दा लगाइएका छन्। उनकी पत्नी बुसरा बीबी हालसालै जेलबाट रिहा भएकी थिइन् भने उनलाई फैसलापछि आज अदालतबाटै पक्राउ गरिएको छ। आज बिहान अदालतको सुनवाईमा भाग लिन उनी खानलाई राखिएको जेलमा उपस्थित भएकी थिइन्। अब खेल समाचार। नेपालमा पहिलो पटक हुन लागेको फ्रेन्चाइज कबड्डी नेपाल कबड्डी लिग आजदेखि सुरु हुँदैछ। दशरथ रङ्गशालाको राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुने आजको उद्घाटन खेलमा बेलुकी 6:30 बजे काठमाडौँ गाभरिक्स र पोखरा लेकसक बीच खेल हुँदैछ। नेपाली राष्ट्रिय टोलीका कप्तान तथा भारतको प्रो कबड्डी लिग खेलिसकेका घनश्याम रोका मगर काठमाडौँका मार्की खेलाडी हुन्। काठमाडौँले नेपालका पूर्व कप्तान सरोज सिंहको प्रशिक्षणमा तयारी गरेको छ। प्रतियोगितामा काठमाडौँ र पोखरा सहित Biratnagar Bandit, Janakpur Knights, Dhangadhi Wild Cat र हिमालयन रेइडर्स गरी 6वटा टोली सहभागी भएका छन् भने सो प्रतियोगितामा थाइल्यान्ड र बङ्गलादेशको समान 6, केन्या र श्रीलङ्काको समान 3 गरी कुल 18 विदेशी तथा 66 नेपाली खेलाडीले पहिलो संस्करणको एनकेएल खेल्दैछन्। प्रत्येक टिममा 14 खेलाडी रहनेछन् भने हरेक टिमले कम्तीमा 2 देखि 4 जनासम्म विदेशी खेलाडी लिएका छन्। एकैपटक 2 विदेशी खेलाडी खेल्न पाउने आयोजकले जनाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेलद्वारा काठमाडौँ तराई मधेस द्रुत मार्गको अवलोकन, तोकिएको समय अवधिभित्र काम सम्पन्न गर्न सेनालाई निर्देशन। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाको 25औं स्थापना दिवसलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन, कानून निर्माणका लागि सरकारले अध्यादेश ल्याएको विचार व्यक्त। संसदलाई प्रभावकारी बनाउन सरकारलाई 4 दलका सचेतकको आग्रह, कानून निर्माणलाई प्राथमिकतामा राखी अघि बढ्ने सहमति।
पूर्व प्रधानमन्त्री खान भ्रष्टाचारको मुद्दा दोषी ठहर। खान सहित उनको श्रीमतीलाई 14 वर्षको जेल सजाय। र फ्रेन्चाइज कबड्डी आजदेखि काठमाडौँमा सुरु। खेल राष्ट्रिय खेलकुद परिषदको कबड हलमा 6:30 बजेबाट सुरु हुने। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।